नमस्कार दर्शक तथा श्रोताबिनहरू। वास्तवमा के ठुलो के सानो अथवा हामीले ध्यान दिनुपर्ने कुरा अथवा हुनुपर्ने कुराको चेन के छ, श्रृङ्खला के छ, चरणहरू के छ। जस्तो कि हामी जन्मन्छौँ, हुर्कन्छौँ, बढ्छौँ, पढ्छौँ, ज्ञान लिन्छौँ, सूचना लिन्छौँ, जानकारी लिन्छौँ। ज्ञान, सूचना र जानकारी लिनु नै महान ठान्छौँ। असल पत्रकार, असल शिक्षक, असल डाक्टर, असल वकिल, असल जर्नल अथवा दार्शनिक अथवा कलाकार अथवा वैज्ञानिकलाई हामी राम्रो मान्छौँ। कलालाई हामी उत्कृष्ट ठान्छौँ, साहित्यलाई हामी विशेष स्थान दिन्छौँ। साहित्यभन्दा माथि उत्कृष्ट स्थान सङ्गीतको हुन्छ, त्योभन्दा माथि ध्वनिको हुन्छ, जसले हामीलाई ब्रह्माण्डसम्म, प्रकृतिसँग अथवा भनौँ न परमात्मासम्म, ईश्वरसम्म कनेक्ट गर्छ। ध्वनिभन्दा माथि ब्रह्माण्ड छ। ब्रह्माण्ड वास्तवमा खाली छ, खालीमा शून्य छ, शून्यमा अत्याधिक सम्भावना छ भनिन्छ। र शून्य नै सिर्जनाको एउटा आधार हो भनिन्छ। कुरा र विषयहरू गहिरा छन्। साहित्य, साहित्यभन्दा कला, विज्ञान, विज्ञानभन्दा साहित्य, साहित्यभन्दा कला, कलाभन्दा सङ्गीत, सङ्गीतसँगै मिसिएको ध्वनि, ध्वनिहरूबाट निर्मित ब्रह्माण्ड, विशाल शून्यता नै महान सम्भावना र जीवन हो भने के हाम्रो श्रृङ्खला यस्तै हुने या के सोच्नुभएको छ? कुनै विकल्प छ?